नमस्कार साथीहरू, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ भट्टराई विष्णुप्रसाद। आज हामी मोरङको पथरी शनिश्चरे वडा नम्बर 7 मा आइपुगेका छौँ। आदरणीय कृषक छविलाल दाहालले हामीले हालेको भिडियो हेरेर सम्पर्क गर्नुभएको थियो। म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो चाहिँ छविलाल दाहाल हो, पथरी 7 नम्बर वार्ड।
हजुर, जस्तो यो गाईमा चाहिँ तपाईँलाई कस्तो लक्षण देखाएको थियो र शङ्का लाग्यो?
अब यो लक्षण भनेको हामीले चाहिँ जति यसलाई खाना दाना पानी जे खुवाउँदा पनि अहिलेसम्म यसको ज्यान पनि नलाग्ने होइन। दुध भनेपछि सुरुदेखि नै अलिअलि घट्दै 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 गएको हुँदाखेरि यसलाई हामीले शङ्का गऱ्यौँ कि केही त्यस्तो कमेन्ट छ कि भनेर हामीले तपाईँहरूलाई सम्पर्क गरेको है।
हजुर,
अब
आज हामीले चेक जाँच पनि गऱ्यौँ।
गरियो, पत्ता पनि लाग्यो है, छ भन्ने पत्ता लाग्यो।
हजुर, धातु छ भन्ने
अब अपरेसन गरेर निकाल्नु पर्ने होला होइन।
अपरेसन भन्दा पनि यो चाहिँ मेटल डिटेक्टरले अहिले डिटेक्ट भएको छ है, र यसलाई निकाल्ने प्रोसेसमा चाहिँ अब हामी जान्छौँ।
प्रविधिहरू हजुर
जस्तो हजुर गाई पाल्नुहुन्छ, यसरी हामीले दाना पानी दिइरहँदा, स्याहार गरिरहँदा होइन, हामीले पालेको पशुवस्तुहरूले ज्यान नलिँदा, हामीले दिएको दाना पानीमा चाहिँ फलामहरू खान सक्दो रहेछ भन्ने तपाईँलाई लाग्यो?
हजुर त्यो पनि हुनसक्छ होइन, तर हाम्रो हातबाट चाहिँ भएको होइन, यो बाहिरबाट किनेको हो।
हजुर,
उनीहरूले नै त्यस्तो तरिकाले अब खाना दाना पानी दिँदाखेरि बा पऱ्यो कि भन्ने लाग्यो।
तपाईँले चाहिँ जस्तो सम्पर्क गर्दा भिडियो हेरेर सम्पर्क गर्नुभएको छ है।
हजुर
म चाहिँ भट्टराई विष्णुप्रसाद, हाम्रो प्राविधिक साथी चाहिँ हेमराज पौडेल हुनुहुन्छ, उहाँले गरेको भिडियो हामीले हालेका थियौँ।
हजुर।
यो भिडियो हेर्ने आम कृषकलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो हेर्ने आम कृषकलाई मैले के भन्छु भने तपाईँहरूको पनि त्यस्तै समस्या छ भने यही भिडियो हेरेर सम्पर्क गर्नुहोला भन्न चाहन्छु। हिजो डिटेक्टरमा चेक गर्दाखेरि मजाले आवाज आयो। आज चाहिँ पाइप हालेर चेक गर्दाखेरि यसो साना झुर्का झुर्की चाहिँ देखियो। अब त्यो सानो झुर्का मात्रैले बजेको हो कि अब ठुलै केही छ भन्ने भए त बज्ने थियो होला, फेरि अहिले चाहिँ बजेन निकालिसकेपछि होइन, त्यही झुर्काले चाहिँ असर गरेको रहेछ भने यसमा पनि सुधार होला अलिक दिनमा।
हजुर,
त्यो सुधार भएपछि चाहिँ त्यतिले नै रहेछ भन्ने बुझिन्छ होइन।
हजुर,
अब दाना पानीले अब फेरि यो अलिक मोटाउँदै गयो, दुध पनि बढ्दै गयो भने तपाईँहरूको यो उपचार पनि सफल भयो भन्ने बुझिन्छ, त्यति हो।
हजुर। जस्तो प्राविधिक टिम चाहिँ अब झापाबाट आएर होइन तपाईँकोमा चाहिँ गोठमा फलाम धातु खाएको छ कि भनेर उपचार गर्नुभएको छ, प्राविधिक टिमलाई के भन्न चाहनुहुन्छ?
हजुर। प्राविधिक टिमलाई त म तपाईँहरूले यस्तै गरेर राम्रोसँगले उपचार गर्नुभएको छ होइन, जति सक्दो प्रयास चाहिँ गर्नुभएको हो।
हजुर,
अब प्रयास गर्दा गर्दै भित्र निकाल्नै नसक्ने चिज त सम्भव हुँदैन होइन।
हजुर,
अब यस्तै तरिकाले अब सबैलाई सुविधा दिनुभएको छ, राम्रो प्रचार गर्नुभएको छ। तपाईँहरूको नि शुभकामना, राम्रो प्रगति होस्।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त।